हामी छलफल गर्न सक्छौँ कि के हो भने आइ त हाल्यो, पास भइसकेपछि अब यसलाई खारेज गर्ने प्रोसेसको कुरा अहिले तत्काल सम्भव देखिँदैन। त हाम्रो भनाइ के छ, हाम्रो पार्टीबाट हामीले सेन्ट्रल कमिटीबाट के पास गरेका छौँ भने तत्काल नेपालको संसदले एमसीसीलाई आफ्नो मातहतमा ल्याउने कानुन निर्माण गरोस्, हाम्रो यो चाहिँ छ। उहाँले चाहिँ एउटा संसदीय समितिको माग गर्नुभयो हाम्रो घनश्यामले। हाम्रो पार्टीको दृष्टिकोण चाहिँ के छ भने नेपालका विज्ञ, बुद्धिजीवी आदि इत्यादि सबैसँग छलफल गर्दै अथवा छलफल भइ पनि सकेको छ, त्यो कुरालाई मनन गर्दै हैन नेपालको संसदले एउटा यस्तो कानुन पास गरोस् जसले एमसीसीलाई सम्पूर्ण रूपले अनुगमन, नियन्त्रण र परिचालन गर्ने अधिकार राखोस्, त्यो भनेको एउटा कानुन संसदबाट होस् भन्ने हाम्रो पार्टीको दृष्टिकोण छ। र त्यो अनुसार हामीले कानुनविद साथीहरूलाई पनि भनेका छौँ, बरु रिट गर्नुपर्छ, बहस गर्नुपर्छ भने जानु पर्यो। यसलाई मन परी छोडेर अहिले जो खालको परिस्थिति बनिरहेको छ, अब के अरे एमसिएले उत्तर लगायो, अहिले अस्ति तपाईँ ठेक्का प्रकरण तपाईँले सुन्नुभयो, सायद सबैलाई ताजै छ होइन, दुई दुई पटक ठेक्का प्रकरण खारेज हुँदाखेरि एमसिएलाई प्रष्टीकरण माग्दाखेरि अदालतले त एमसिएले के जवाफ दियो भन्दाखेरि हामी चाहिँ नेपालको कानुन अन्तर्गत नभएको हुनाले होइन नेपालको अदालतमा जवाफ दिन आवश्यक छैन भन्ने प्रत्युत्तर लगायो। र नेपालको अदालतले पनि त्यस्तै खालका एकदम दोधारे खालका चाहिँ व्याख्याहरू गर्यो। त यसले के देखायो त भन्दाखेरि एमसीसी त नेपालको कानुन मातहत, नेपालको संविधान मातहत, संसद मातहत, जनता मातहत, सार्वभौमिकता मातहतमा छैन भन्ने आउँछ नि त। त्यसैले यो कुरामा चाहिँ तत्काल सोचियोस् भन्ने एउटा कुरा छ। र हाम्रो दृष्टिकोण चाहिँ एमसीसी र एमसिए दुइटै प्रोजेक्ट नव औपनिवेशिक नीतिलाई नेपालमा कानुनी मान्यतासहित यहीँको राज्यलाई प्रयोग गरेर, यहीँको कानुनलाई प्रयोग गरेर, यहीँको संसदलाई प्रयोग गरेर होइन ल्याइने प्रयोग गर्न चाहेका चाहिँ होइन नीतिहरू हुन् भन्ने हाम्रो छ र यो हुनु हुँदैन। यसमा नेपालमा लगातार हामीले डिबेट छेड्न जरुरी छ, सचेत बनाउन जरुरी छ।